केही घण्टा नेपाल राज्यविहीन जस्तो देखिन गयो। कसको हातमा थियो 6-7 घण्टा नेपाल? कसले चलाएको थियो त्यति बेला? कोही नेता सुरक्षित थिएनन्, कसैका अफिस सुरक्षित भएनन्।
ल हेर्नुहोस् त प्रचण्डको बोली। अहिले 6-7 घण्टा नेपाल कसको कब्जामा थियो, कसले यो सबै गर्न लगायो? नेताहरू कोही पनि सुरक्षित थिएनन्, देशका धरोहरहरू सबै ढले, सबै जले भनेका छन्। तर युवा मारिए, यति धेरै युवा मरे, देश चलेर खरानी भयो, देशलाई यति घाटा भयो भन्ने कुरा यसले देखेको छैन है। यो हत्यारा, ज्यानमारा, अपराधी, बलात्कारीहरूले चाहिँ देश र जनता मरेको यिनीहरूले देख्दैनन्, आफूहरू असुरक्षित भएको मात्रै देखेको छ। अब यो अपराधी, हत्यारा, आतंककारी, बलात्कारीले हिजो 17,000 निर्दोष जनता मारेको थियो, देशैभरिका राजाका दरबारहरू जलाएको थियो, सारा ब्याङ्कहरू लुटेर ब्याङ्कहरूमा आगो लगाएको थियो, जनताका घरहरू लुटेर घरहरूमा आगो लगाएको थियो, त्यति धेरै लाखौंलाई घाइते, अपाङ्ग, बेपत्ता पारेको थियो। यसले आफूले गरेको केही पनि देखेको छैन। अहिले यो परिवर्तन, जेनजी युवाले गरेको परिवर्तनमा चाहिँ ऊ कसरी आगो भएर खनिएको छ, कसको हातमा थियो? अब तिमीहरू आफै पत्ता लगाऊ कसको हातमा थियो। हिजो तिमीहरूले गरेको त्यो सबै देशलाई यति धेरै घाटा गरेको चाहिँ कसैले देखेको छैन। हिजो तिमीहरूले गरेको त्यति ठुलो नोक्सान, सारा निर्दोष जनता मार्नेदेखि लिएर देश चलाएर खरानी बनाउने, त्यो पनि त नेपाली जनताले बुझेका छन्, देखेका छन्। त्यो कसले गरायो? तिमीले चाहिँ जे गर्दा पनि हुने, तिमी हत्यारा अपराधीहरूले चाहिँ जे गर्दा पनि हुने, अनि अरूले गरेको चाहिँ तिमीहरूलाई अन्याय भइहाल्ने।